ल सबैलाई नमस्ते छ। अब चाहिँ हामी the fourth पार्टमा आइसकेका छौँ। फोर्थ पार्टमा चाहिँ अब हामी टुङ्ग्याउने हिसाबले गर्नेछौँ है त। सो अब फोर्थ पार्टसम्म आइसक्दा तपाईँहरूको लगभग हाम्रो सबै बनिसकेको छ है। अब मैले तपाईँहरूलाई पार्ट 3 हेर्नु भएको छ भने पनि तपाईँले के देख्नुहुन्छ भन्दा फर्स्टमा हामीले नेपालको नक्सा कस्तो बनाउँछौँ भनेर लगभग हामीलाई आइडिया भइसकेको छ। हामी सबैमा रिफरेन्स चाहिँ यही लिएर हुन्छौँ है। अहिले हामी सबैमा रिफरेन्स चाहिँ अहिले यही लिएर आउँछौँ। सो यो म्याप आइसकेको छ। यो म्याप होइन, मलाई चाहिँ यो जिल्ला स्तरीयको बनाउनु छ भने जिल्ला स्तरीयको लागि हामीसँग लगभग यस्तो बनाउने पनि रेडी भइसकेको छ है। अनि त्यसपछि होइन अब मलाई चाहिँ अब यो के अरे त्यहाँभित्रको एउटा कुन चाहिँ वडामा मैले स्टडी गरेँ त्यो वडाको लागि गर्नुपर्ने छ भने म त्यहाँभित्र यो गर्ने बित्तिकै यो गाउँपालिकाको 5 नम्बर वडामा चाहिँ मैले मेरो स्टडी लोकेसन एरिया रहेछ भनेर चाहिँ देखिने हिसाबले यो म्याप पनि हामीले प्रिपेयर गरिसकेका छौँ। अब यो गरिसकेपछि हामीले अब के गर्न सक्छौँ भन्दा चाहिँ अब हाम्रो काम भनेको चाहिँ त्यो हाम्रो जुन लेआउट हामीले इनिसियली फर्स्ट भिडियो अथवा सेकेन्ड भिडियोमै बनाएको थियौँ त्यो लेआउट अनुसार चाहिँ अब त्यो यसलाई प्लान गर्नु पऱ्यो है। ल ठिक छ। त्यो गर्नेपछि अब हामीले के गर्नु पऱ्यो, हामीसँग जुन लेआउट खुल्ला छ यो लेआउट हामीले फर्स्ट इनिसियल बनाएको, यसमा तपाईँले यस्तो गरेर यसमा रिफ्रेस गर्नुभयो भने तपाईँको लास्टमा जुन खुल्ला छ त्यो खुल्छ है। अब भनेपछि मलाई फर्स्टमा नेपालमा चाहिएको त अहिले खुल्लाको योवाला चाहिएको होइन नि, मलाई चाहिएको त कुनवाला चाहियो भन्दा मलाई यो नेपालवाला चाहियो है। त्यो कारणले गर्दा चाहिँ म के गर्छु, टक्क यति गर्छु। अब म मेरो म्याप लेआउटमा जान्छु, यसलाई फेरि रिफ्रेस गर्छु। ल हो मलाई यतिको चाहियो होइन। सो म यता गएर यसलाई गएर अलिकति कति चाहियो मलाई होइन, अलिकति यस्तो गरौँ न त। ल ठिक छ, यो गरौँ, यति चाहियो। अब म के गर्छु भन्दा चाहिँ अब मलाई यो लेयरमा त यो चाहियो, अब अर्को लेयरमा त यो चाहियो होइन नि त। तर मैले फेरि तपाईँको मैले इनकेस अर्को लेयरमा मलाई जे चाहिएको छ, अर्को लेयरमा मलाई यो नेपाल होइन कि मलाई यो चाहिएको छ, अब म फेरि यता गयो भने चेन्ज भइदिन्छ क्या, सबै ठाउँमा चेन्ज भइदियो नि। तर मलाई यो नेपालमा त अघिल्लोवाला चाहिएको छ। सो त्यो कारणले हामीले लेयर्सहरूलाई चाहिँ लक गर्नुपर्ने हुन्छ। त्यो लेयर्सलाई कसरी लक गर्ने हेरौँ है त। सो लेयर्सलाई लक गर्ने भनेको यसमा मलाई पहिलाको नेपालै चाहिएको छ है। सो यो ग्रुपलाई बन्द गरेर म नेपाल खोलेँ, मलाई नेपाल नै चाहिएको छ। यसमा मैले रिफ्रेस गरेँ, मलाई नेपाल चाहिएको छ। यसमा मैले यहाँ लेयर्समा तपाईँले हेर्नुभयो भने तल लक लेयर्स छ, लक लेयर्स भएपछि टक्क सक्यो है। अब म यहाँ आउँछु, यहाँ अब मैले के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ मैले अब चेन्ज गर्नुपर्ने हुन्छ। चेन्ज गरेर म डिस्ट्रिक्टवालामा जान्छु, यो माथिवाला बन्द गरिदिन्छु। डिस्ट्रिक्टवालामा मैले लगभग यति जति गर्छु होला है। सो म के जान्छु, यता जान्छु, यता जान्छु, यता चेन्ज हेर्नु। अब यहाँ लक भएपछि यहाँ केही गर्नु परेन तपाईँले। अथवा यहाँ जानुभयो, यहाँ गइसकेपछि म म्याप टूमा जान्छु। म्याप टूमा अब म कहाँतिर जानु पऱ्यो भनेर मैले हेर्नु पऱ्यो। यो सिट यो चलेछ है। यति भए पुग्छ, पुग्छ जस्तो लाग्यो मलाई। परेन। ल यति गरेपछि पुग्यो है। अब यसलाई पनि म लक गरिदिन्छु। यसलाई लक गरिदिइसकेपछि अब मलाई यो वाला चाहियो, यो वाला चाहिनेलाई मलाई यो बन्द गरिदिन्छु, म यो वाला खोल्छु। यो वाला खोलिसकेपछि मलाई यो येलो चित्त बुझेन, म यसलाई अलिक कलर गर्छु ल। Okay, so let me change that to this. Okay गरे पनि ल ठिक छ, यो गर्दैन त होइन। सो यो भयो। म यो लेयर जान्छु, म यो लेयरको लागि हेरिरहेको छु। यो लेयरको लागि म हाम्रो स्टडी म्याप चाहिँ कम्प्लिट भयो। अब यति मात्रै गर्दा पनि हुन्थ्यो, तर म्यापको हामीले जुन एलिमेन्ट्सहरू पढेको थियौँ 3.2मा, यति गरेर पुग्दो रहेछ त पुग्दो रहन्छ है। हामीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ हामीले नर्थ एरोहरू हाल्नुपर्ने हुन्छ, हामीले स्केल बारहरू हाल्नुपर्ने हुन्छ, त्यो काम चाहिँ हामी हाल्दै गरौँ है। त्यसको साथसाथै तपाईँलाई अब अलिकति अलिक चित्त बुझेको छैन, तपाईँलाई चाहिँ अब के गर्नु मन छ भन्दा चाहिँ तपाईँलाई चाहिँ यो जिल्ला जसरी यहाँ मनाङ डिस्ट्रिक्ट लेखेँ, यहाँ पनि जिल्लाहरूको नाम आओस् भन्यो भने चाहिँ यो काम चाहिँ तपाईँले उता क्युजिएसमा गर्नुपर्ने, उता के अरे तपाईँको जुन मेन फोल्डर छ त्यो फोल्डरमा गर्नुपर्ने हुन्छ है। त्यो हामीले गर्न सकिहाल्छ, म तपाईँलाई देखाइहाल्छु। फर्स्टमा हाम्रो अरू एलिमेन्ट्सहरू के के हुन्छ त्यो हेरौँ है त। अब यो नेस्याङ गाउँपालिका पनि तपाईँको लगभग यो रातोले गर्दा झ्याउ भयो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ यो नेस्याङ गाउँपालिका भने यो हो। सो यहाँ जाने, यसको चाहिँ तपाईँले एउटा ब्याकग्राउन्ड राखिदिने भएपछि अब चाहिँ तपाईँको छेकिँदैन के, हेर्नु छेकेन नि, नेस्याङ गाउँपालिका देख्यो। त्यसलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले पोजिसन गरेर बिचमा पार्न सक्नुहुन्छ, यसलाई बिचमा पार्न सक्नुहुन्छ तपाईँले। बिचमा पारेँ मैले। यसमा मलाई अलिकति औडा लाग्यो है, म फ्रेम पनि हालिदिन्छु ल, त्यसलाई फ्रेम पनि हालिदिएँ मैले। अब यहाँ एउटा हालिदिएपछि यहाँ पनि हालिदिनु पऱ्यो। सो यो भनेको नेपाल भयो। सो नेपालमा पनि म के गर्छु, यसलाई फर्स्टमा अलाइनमेन्टको सबै सेन्टर मिडल पारिदिन्छु, अनि त्यसपछि म फ्रेम हालिदिन्छु, ब्याकग्राउन्ड हालिदिन्छु। त्यसै गरी मनाङ डिस्ट्रिक्टमा पनि म त्यही नै गरिदिन्छु। मनाङ डिस्ट्रिक्टमा पनि म के गर्छु भन्दा म फर्स्टमा यसलाई सेन्टर र मिडल अलाइनमेन्ट हालिदिन्छु, त्यसपछि म फ्रेम र ब्याकग्राउन्ड हालिदिन्छु, फ्रेम हालिदिन्छु, ब्याकग्राउन्ड हालिदिन्छु है त। तपाईँको लगभग यो मनाङ डिस्ट्रिक्टको यो अलिकति यो फ्रेम सानो भयो है। सो यसलाई चाहिँ पनि पुग्छ, अझ अलिकति बढाऊँ होइन, ल ठिक छ, यो ठिक छ। अब नर्थ एरोहरू दिनु पर्यो है। नर्थ एरो दिनुलाई तपाईँको टक्क यहाँ गएर नर्थ एरो छ, यो नर्थ एरोलाई म कहाँ दिन्छु भन्दा जहाँ दिँदा पनि हुन्छ है, तर okay let me bring it here. North arrow भयो, नर्थ एरोलाई कन्ट्रोल सी गरेर यहाँ पनि कन्ट्रोल भी, यहाँ पनि कन्ट्रोल भी, टक्क यसरी नर्थ एरो, यसलाई पनि नर्थ एरो दिन चाहिँ सकिन्छ है, केही पनि समस्या हुँदैन। अथवा तपाईँले एउटा ठाउँमा मात्रै नर्थ एरो दिएर पनि सक्नुहुन्छ, अथवा नर्थ एरोलाई दिएर नेपाल लेख्न सक्नुहुन्छ। अहिले हामीले बेसिक म्याप बनाएर टेन्सन लिनु परेन है। नर्थ एरो भनेपछि अब स्केल बार हाल्नुपर्ने हुन्छ। स्केल बार भनेको सपोज टक्क लाएर यहाँ कति किलोमिटर चाहिँ कति किलोमिटर हुन्छ, तपाईँलाई कति देखाउने, यसको साइज अलिकति बेसी लाग्यो मलाई है। साइज बेसी किलोमिटरमा होइन, किलोमिटरमा देखाउने ल, किलोमिटरमा ठिक छ नेपालको केसमा चाहिँ। यो भनेको चाहिँ म्याप वानसँग एसोसिएट छ कि छैन, छ, म्याप वानसँग एसोसिएट छ, सिङ्गल बक्स छ, अनि यसको चाहिँ फिक्स्ड विथ छ, यसको 3 mm हाइट छ है। के गर्न सकिन्छ भन्दा चाहिँ यसको साइज घटाउनु पऱ्यो। यसको साइज घटाउनुलाई चाहिँ लेआउटमा जाने, यसको साइज कहाँ छ, 75मा रहेछ है। 75मा होइन, मलाई चाहिँ 100को चाहियो भने 100 लेख्यो भने 100 200 किलोमिटरको आइहाल्छ है, त्यो केही पनि समस्या भएन। हाइट चाहिँ मलाई 2 mm भए पुग्छ भन्यो भने यो 2 गर्दै पनि भइहाल्यो। त्यसपछि डिस्प्लेमा बक्सको मार्जिन, लेभल मार्जिन, लेभल 3 mm होइन, मलाई चाहिँ 2 mm भए पुग्छ होइन। अनि त्यसपछि फन्टमा गएर चाहिँ मैले साइज घटाउनु मिल्छ है। साइज चाहिँ मलाई 12 चाहिएन, मलाई 8 भए पुग्छ भनेपछि सानो आयो है। ठिक देख्नुभयो नि। सो यो सबै it's all about exploration है गाइज। मैले यहाँ अलिकति स्लोली गरिरहेको छु किनकि म आफै पनि मलाई थाहा छ कहाँ के छ भनेर, तर त्यो याद हुँदैन नि त, आफैले गर्दै गएपछि त याद हुन्छ। सो त्यही नै हो। अब यो गरिसकेपछि मलाई के भयो भन्दा यसलाई अलिकति चेन्ज गर्नु मन लाग्यो है। So what I can do is move item गरेपछि मैले टक्क यहाँ गर्छु। ल ठिक छ, आइटम कन्टेन्ट भयो, यसमा स्केल बार भयो। यसलाई पनि मैले के गर्न सक्छु, यो सेलेक्ट गरेर चाहिँ मलाई यता होइन कि मलाई अलि यता चाहियो भनेपछि it makes sense है। ओके, नो वरिज। अब यो भयो, यो भइसकेपछि मलाई यो मनाङ जिल्लामा चाहियो, मनाङ जिल्लामा पनि स्केल बार एड गर्छु म। ओके, सो कता राखौँ, यता राखौँ कि लेफ्टमा राखौँ, लेफ्टमा राखौँ जस्तो लाग्यो, तर फेरि सबै एउटै ठाउँमा राखौँ न होइन।
यसको पनि त्यही नै हो। यसले चाहिँ फेरि अब यसको सानो छ, 10-20 किलोमिटर दियो, किनकि यसको रेन्ज सानो भयो नि त होइन। यो म्याप टूसँग सम्बन्धित हो, त्यो पनि बुझिहाल्यो। तर मेन कुरा भनेको चाहिँ के रहेछ भन्दा चाहिँ यसलाई म किलोमिटरमा चाहदिनँ कि किलोमिटरमा चाहने र किलोमिटर चाहे पनि म यसको चाहिँ म त्यो चाहन्छु 10 युनिट्समा होइन कि म यसलाई चाहिँ 5 गरिदिनु पऱ्यो। 5 है, 10 ठिक छ, 10 ठिक छ। 10 20 किलोमिटर भन्दा पनि 20 त्यहाँदेखि 20 गर्दा ठुलो हुँदो रहेछ है, 10 गरौँ। And you can also increase कतिवटा देखाउने होइन, म 60सम्म देखाउने हो कि होइन, दुईवटा पनि देखाए पुगिहाल्यो होइन। ओके, 2 भयो। त्यो भइसकेपछि डिस्प्लेमा हेरौँ। डिस्प्लेमा हेरिसकेपछि what I can do is फन्टमा जाने, यसलाई पनि 8 पारिदिने। ओके, चाहिँ 80 भएछ, 8 पारिदिने। अनि त्यसपछि 8 पारिदिएपछि पुग्छ होला। ल, धेरै गइनँ म है, यो बुझिहाल्यो। यसपछि यसलाई धेरै गर्नु परेन। 10-20 किलोमिटर भइहाल्यो है। भनेपछि अब यसमा पनि म के गर्छु भन्दा चाहिँ मुभ आइटम कन्टेन्ट गरेर यसलाई अलिकति यस्तो गरिदिन्छु, अलिकति कुच्चे जस्तो देख्यो नि त होइन। ल ठिक छ, यो पनि भयो। अब त्यसपछि मलाई यो गर्नु छ है। अब यो म्यापको लागि गर्नलाई चाहिँ ओ सिट, मैले म्याप थ्रीलाई लक गरेको थिएँ कि थिएन, लक गरेर हिँड्छु, म्याप थ्रीलाई लक गरिदिइहाल्छु। Okay, so after that what I can do is map थ्रीलाई अलिकति जुम इन गरौँ होइन, अझै जुम इन गरौँ, धेरै भयो है। ल यति जुम इन गर्छु म। यति जुम इन गरिसकेपछि अब मैले यसमा पनि स्केल बार राख्न मिल्यो है, स्केल बार राख्छु। यसको केसमा चाहिँ मैले किलोमिटर चाहिँ 2.5 राख्यो भने कम देखिन्छ होला। सो म यसमा के गर्छु भन्दा चाहिँ यसमा म 1 किलोमिटर नगरौँ है, 2 किलोमिटर गरौँ अनि राइटमा चाहिँ 4वटा गरिदिन्छु। 2 किलोमिटर कम हुने रहेछ, 5 गर्नु पऱ्यो क्या, 5 गरेर 5 गर्ने, यसमा राइटमा चाहिँ 3 चाहिँदैन, 2 भए पुग्ने रहेछ, 2 है। दुईवटा आयो नि त, यो आयो। यसको पनि फन्ट साइज घटाउनु पऱ्यो, यसको धेरै नै ठुलो फन्ट साइज हो यसलाई। सो यसको font size, position and size, display, डिस्प्लेमा गएर चाहिँ फन्टमा गएर म यसको फन्ट साइज पनि 8 राख्न सक्छु है। 8 राख्यो भने फन्ट साइज भइहाल्यो। ओके, यो ठिक छ। तर अब मलाई यसमा चाहिँ मलाई कोअर्डिनेट्स पनि देखाउन मन लाग्यो है। सो मैले के गर्न सक्छु यसमा कोअर्डिनेट्स देखाउनलाई, यहाँ ग्रिड्स भन्ने हुन्छ एउटा है, ग्रिड्स भन्ने हुन्छ, एड ग्रिड गर्नु पऱ्यो, मोडिफाई ग्रिड गर्नु पऱ्यो। ग्रिडमा के गर्नु पऱ्यो भन्दा use map CRS, use map CRS भएपछि यसमा 30 नहुने चाहिँ एक्स भनेपछि 5 5 5ले हुन्छ हुँदैन। यहाँ म कन्ट्रोल सी कन्ट्रोल भी, मैले यहाँ के गर्नु खोजेँ भन्दा चाहिँ मैले यहाँ ग्रिड हाल्न खोजिरहेको छु होइन। यसले नहुने रहेछ, म्याप युनिट्स भन्दा पनि सिङ्गल ग्रिडले भन्दा पनि सेन्टिमिटर्स मिलिमिटर्स 10 10 हो, मलाई धेरै चाहिएन, मलाई चाहिँ 100मा भए पुग्यो, 100 भनेको कम हुने रहेछ, 50 ठिक छ, यसमा पनि 50 ठिक छ। अनि त्यसपछि ड्र कोअर्डिनेट्स, ए ओके, सो यसको कोअर्डिनेट्स भनेपछि फेरि केमा आयो, त्यसमा आयो मलाई म्याप सिआरएसमा चाहियो नि त होइन, डिफल्ट सिआरएसमा चाहियो मलाई। डिग्री मिलेर सेकेन्ड्स। तर यसले त इन्टरभलमा दियो। मलाई यो होइन कि मलाई म्यापको सिआरएसमा चाहियो भने चाहिँ मिलिमिटरमा भयो भने म्याप युनिट्समा चाहियो। म्याप युनिट्समा चाहिएपछि यो भनेको ल अब यस्तो बेला चाहिँ च्याट जिपिटीलाई सोद्धा हुन्छ। ल, च्याट जिपिटीलाई चाहिँ "I am making grids in map layout in QGIS. I need to" picture दिँदैन नि, होइन? यसलाई के पिक्चर दिइदिन्छु भन्दा चाहिँ यसरी उसलाई लगभग सो ओके, यो पिक्चर दिएर उसलाई "What shall I put in", केमा पुट गर्नु पऱ्यो उसले, x and y, what shall I put, कहाँ छ, what shall I put in x and y to get coordinates in WGS 84? Okay, so उसले भन्छ होला है, जहाँसम्म लाग्छ। ओके, सो वान राख्नुपर्छ क्या हो? यसले त वान राख भन्यो है। वेयर वी यहाँ, ल ठिक छ। यसको हामी ग्रिड्समा थियौँ है। ग्रिड्समा, मोडिफाई ग्रिड्समा चाहिँ यसले वान राखौँ भन्छ त बा, हो रहेछ है, वान। ओके, सो हाम्रो म्याप युनिट्समा चाहिँ हामीले 84 84मा राख्यो। हाम्रो नेपालमा चाहिँ 84मा, लगभग 83 र 84 दुइटैमा हुन्छ। त्यो कारणले गर्दा चाहिँ म यसको चाहिँ 0.005मा राख्छु। के हुन्छ? धेरै हुन्छ, धेरै हुँदो रहेछ। 0.5मा राख्छु, make sense? Doesn't make sense. 0.1मा राख्छु, मेक सेन्स? धेरै भयो। 0.25, 0.25मा राख्छु, मेक सेन्स? मेक सेन्स, तर अलिकति धेरै चाहियो है। 0.2मा राख्छु, make sense? Okay, make sense. यो पनि 0.2मा राख्छु, मेक सेन्स है। मेरो आयो, होइन? अब यो जुन लेभल छ, यो लेभललाई पनि मैले कसरी राख्ने भनेर हेर्न मिल्छ है। अनि मैले डेसिमलमा कति डिग्रिजहरू राख्ने, त्यहाँ डेसिमल हेर्नु भने कति छ, होइन? सो ड्र कोअर्डिनेट्समा चाहिँ show all outside frame, inside frame, inside frame नै देखाउँ, होइन? होइन, आउटसाइड फ्रेम देखाऊँ, आउटसाइड फ्रेम देखाऊँ। हरिजेन्टल होइन, भर्टिकल असेन्डिङ। ल ठिक छ, भर्टिकल असेन्डिङ, सबैमा भर्टिकल असेन्डिङ गर्नु पऱ्यो। भर्टिकल असेन्डिङ, भर्टिकल असेन्डिङ, ए होइन, त्यो त त्यो गर्नुपर्छ, त्यो त हरिजेन्टल गर्नुपर्छ, हरिजेन्टल। ठिक छ है। त्यो भइसकेपछि भर्टिकल असेन्डिङ भयो। डिस्टेन्स टु म्याप फ्रेम भनेको डिस्टेन्स कति राख्ने म्यापबाट, धेरै नराखौँ होला। कोअर्डिनेट प्रिसिजन 3 छ, 3 परेन मलाई, 0, ओ नो, 1। डिग्री मिनटमा राखिदिएँ। अनि त्यसपछि नो फ्रेम होइन कि मलाई एउटा जिब्रा राख्ने, जिब्रा नराखौँ है। इन्टेरियर टिक्स राख्ने, इन्टेरियर टिक्स होइन, एक्सटेरियर टिक्स। कुनमा चाहिँ इनसाइड फ्रेम भएछ?
आउटसाइड फ्रेम हो होइन। यो राखेपछि अब यो त अलिकति भत्ता देख्यो। म के गर्छु भन्दा यसलाई अलिकति सानो बनाइदिन्छु, म यसलाई अलिकति यसो गरिदिन्छु है। ल ठिक छ। अनि यो मेरो यो जुन यो रेखा छ नि, यो रेखा अलिकति धेरै डार्क आयो है, त्यो रेखालाई पनि म चेन्ज गरिदिन्छु। कसरी चेन्ज गरिदिन्छु भन्दा चाहिँ त्यही ग्रिड्समा जानु पऱ्यो। ग्रिड्समा मोडिफाई ग्रिड गरेर चाहिँ मेरो जुन ग्रिड छ त्यो ग्रिडको लाइन स्टाइललाई चेन्ज गरिदिनु पऱ्यो। लाइन स्टाइललाई अलिकति कम ओपेसिटी बनाइदिनु पऱ्यो होइन, कति यति यति बनाइदिउँ है, राम्रो देखेको छ यति भएपछि। ल ठिक छ, लगभग यति बन्यो। अब मलाई त यो नेबरिङ लेबल्सहरू देखाउनु छ नि त, अब त्यो नेबरिङ लेबलिङतिर जाउँ है त। सो नेबरिङ लेबलिङहरू जानलाई चाहिँ म के गर्छु भन्दा चाहिँ यसलाई पनि मैले अब सबैले हेर्छु, मैले लक लेयर गरेको छु कि छैन, लक लेयर गरेको छ, लक लेयर छ, लक लेयर छ है। अब म के गर्छु भन्दा चाहिँ म चाहिँ अब यसको लेबल्सहरू जान्छु। लेबल्सहरू चाहिँ मैले यसरी दिनुपर्ने हुन्छ। लेबल्सहरू चाहिँ अब यहाँ मलाई यो वडा 8 होइन कि मलाई फर्स्ट नेपालको हेर्छु म है। नेपालको हेर्ने केसमा चाहिँ मलाई नेपालको के के देखाउनु पऱ्यो भन्दा चाहिँ प्रदेशहरू देखाउनु पऱ्यो अनि मनाङको चाहिँ देखाउनु पऱ्यो। भनेपछि मनाङको चाहिँ मलाई लेबलिङ गर्नु पऱ्यो डिस्ट्रिक्ट्समा। नेपाल प्रोभिन्सहरूको चाहिँ म यसको लेबल्सहरू देखाउँछु। सो लेबल्स गरिदिने, यसले 4 नम्बर देखायो। अब यसले चाहिँ किनभने यसको लेबल्समा चाहिँ मलाई नम्बर देखाइदिए भनेर भने होला क्या। सो यसको लेबल्समा जाने, एफआइडी देखा भनेको छ, मलाई लेबल्स एफआइडी होइन कि मलाई चाहिँ नाम देखाइदिनु पर्ने होला। एप्लाई, त्यो पनि होइन, के गर्छ यार यो प्रोभिन्स त नाम चाहियो नि। ल यस्तो पो रहेछ। त्यसो भए यो प्रोभिन्सको नामै रहन्छ कि यसको एट्रिब्युट टेबल हेरौँ है त। यसको एट्रिब्युट टेबलमा के छ, नामै रहन्छ, तर हामी एउटा एट्रिब्युट टेबल थप्न सक्छौँ है। एट्रिब्युट टेबल थपेर हामीले नामहरू राख्न सक्छौँ। अहिलेलाई त्यो नगरौँ। सो अहिले यही 1 2 3 4 5 6 नै देखियोस्। यसलाई पनि के गर्न सकिन्छ भन्दा पनि त्यो लेबल्सलाई पनि हामीले अझ डिजाइन गर्न सक्छौँ। त्यो डिजाइन चाहिँ अब हेर्दै हेर्दै गर्नुपर्छ है। फर इक्जाम्पल म यो 4 3 ल 1 नम्बर हेर्दै गरौँ न त होइन। 1 नम्बरमा मैले यसरी मास्क राख्न सक्छु, एनेबल मास्क एप्लाई गरेँ भने बफर राख्न सक्छु, टेक्स्ट बफर एप्लाई 1 देखियो। त्यसपछि ब्याकग्राउन्ड राख्न सक्छु र ब्याकग्राउन्ड सर्कल राखिदिन्छु होइन। एप्लाई गरेर सर्कल आउँछ। सर्कलको कलर चुज गर्नु पऱ्यो। सर्कलको कलर चाहिँ हल्का येलोइस राखौँ होइन। ओके ओके, एप्लाई गऱ्यो भने टक्क 1 जस्तो आयो नि त होइन। अब यो सर्कललाई पनि तपाईँको के गर्ने, ड्र एफेक्ट्स गरिदिएपछि एप्लाई गरेपछि अलिकति इफेक्ट्स आउँछ। यो सर्कल अलिकति धमिलो भयो, के गर्न सक्छु म, यो चाहिँ ठिक हुन्छ होला। ओके ओके, एप्लाई गरेपछि टक्क 1मा यसरी आयो है। ठिक छ, यो 1 यसरी आयो, राम्रो देखाएको छ नि होइन। सो यो गर्नु पऱ्यो। यसलाई चाहिँ मैले के गर्नु पऱ्यो, अघि त अब लक लेयर्स गरिसकेको छ हामीले, त्यो कारणले गर्दा यहाँ त चेन्ज हुने भएन। आयो है, हाम्रो लेयर्सको यो लेबल चाहिँ आयो। भनिसकेपछि अब मैले यसलाई के गर्नु पऱ्यो, लगभग यो गरेको ठिकै छ। यो 4ले गर्दा छेक्यो मनाङ, त्यो कारणले गर्दा चाहिँ अब मैले अलिकति मिलाउनु पर्ने भयो। यहाँ गएर म 4 अब अलिकति साइज घटाइदिन्छु यसको लेबल्सको। लेबल्सको साइज कति छ मेरो, टेक्स्ट यसको साइज 10 रहेछ है। म यसलाई 8 राख्छु, 8 राख्ने हुन्छ कि, एप्लाई ओके। यसलाई उता हेरौँ है। अलिकति त्यसले कम छेक्यो है। ल ठिक छ, यो भयो। यो भइसकेपछि मेरो उता के छ, मनाङ छ है। म डिस्ट्रिक्ट्समा चाहिँ एड लेबल्स गर्नु पऱ्यो। डिस्ट्रिक्टमा लेबल्स कहाँ छ, सो लेबल्स, सबै डिस्ट्रिक्ट देखायो। मलाई सबै डिस्ट्रिक्ट मलाई मनाङ मात्रै देखाउनु पऱ्यो। अब मनाङ मात्रै देखाउनु पऱ्यो भने मैले के गर्छु, म त्यसको लेबलमा गएर म क्वेरी हाल्छु है। सो लेबल्स छ, लेबल्समा गएर चाहिँ म रुल बेस्ड लिङ्क हाल्छु। रुल बेस्ड लिङ्कमा के हाल्छु भन्दा चाहिँ मेरो फिल्टरमा चाहिँ मलाई चाहिँ डिस्ट्रिक्ट कुन मात्रै चाहियो, मनाङ मात्रै चाहियो है। डिस्ट्रिक्टमा यता एकताल लिस्ट अल गरौँ न होइन। मलाई चाहिँ मनाङ मात्रै चाहियो। ओके ओके, सो यो डिस्ट्रिक्ट भनेको मनाङ भयो।
अर्को डिस्ट्रिक्ट पनि हाल्नु पऱ्यो। अर्को डिस्ट्रिक्ट भनेको ओके, नो फिल्टर है। सो यो भइसकेपछि ओके, ए यसलाई चाहिँ हटाइदिनु पर्ला त्यसमै। ओके, मनाङ मात्रै आयो है। ओके, सो यो मनाङको फन्टलाई पनि मैले चेन्ज गर्नु सक्थेँ, मैले किन चेन्ज गरेन यार। सो यो लेबल छ नि, यसलाई पनि म तल गएर चाहिँ मनाङलाई कहाँ राख्ने कि मैले प्लेसमेन्ट होइन, यसको प्लेसमेन्ट चाहिँ म होल पोलिगन भिजिबल पोलिगनमा राख्छु। अराउन्ड सेन्ट्रोइड होइन कि मलाई चाहिँ अफसेट फ्रम सेन्ट्रोइड होइन, हरिजोन्टल होइन, युजिङ अफसेट पोलिगन्स होइन, मलाई चाहिँ इनसाइड अराउन्ड सेन्ट्रोइड नै राख्नु पऱ्यो नि त होइन मैले, किनकि मलाई पेन्ट चाहियो, अराउन्ड सेन्ट्रोइड नै राख्छु। अहिले त्यसले के कहाँ राखिरह, अहिले त्यसले अराउन्ड सेन्ट्रोइड राख्छु। अनि त्यसपछि त्यसको साइज पनि घटाइदिनु पर्ला यार, ठिक छ है। टेक्स्टमा गएर यसको साइज घटाइदिएर म 7 राखिदिन्छु, के हुँदो रहेछ हेरौँ न, 7 एप्लाई ओके, मनाङ आएँ। अब मैले उता हेर्छु, हेर्नु त यहाँ मनाङ आयो नि, तर यहाँ मनाङ ठुलो आयो। अब मलाई ठुलो चाहिएन, मलाई सानो चाहियो। अब मैले त्यसलाई अझ सानो बनाइदिन्छु। सो यसरी चल्दै गर्ने हो है केटा हो, केटाकेटी हो। हामीले चाहिँ म फेरि प्रपर्टिजमा जान्छु, डिस्ट्रिक्ट बेसमा जान्छु, यसको तल जान्छु। मलाई यो 7 होइन, मलाई यो 5 भए पुग्छ, यो 4 भयो भने पुग्छ लु है। अनि यसमा चाहिँ म बोल्ड पनि हानिदिन्छु, बोल्डमा हानिदिन्छु ल। ओके, एप्लाई ओके। यता सानो देखियो, उता कस्तो देखिन्छ हेरौँ त, ठिकै रहेछ ल। यति गरेर भइहाल्छ हामीलाई, केही फरक परेन है। ल यसरी चाहिँ हामीले गर्न सक्ने रहेछौँ है। अनि अब अर्को लेबलिङहरू गर्नु भने त्यही गर्नु पऱ्यो। अब के गर्नु पऱ्यो, अब चाहिँ म यो पार्ट सक्यो, सो यसलाई बन्द गऱ्यो। अब म डिस्ट्रिक्ट मनाङमा गएँ। अब डिस्ट्रिक्ट मनाङमा गइराख्दा चाहिँ अब मैले डिस्ट्रिक्ट मनाङमा मैले के गर्नु पऱ्यो भन्दा चाहिँ अरू गाविसहरूको नाम आउने खालको बनाउनु पऱ्यो है। अरू लोकल युनिट्स भनेको नेस्याङ भयो, यान त्यान भयो, अरू भयो, त्यो कारणले गर्दा डिस्ट्रिक्ट्स देखाउने कि अरू त्यो गर्ने, अब लोकल युनिट्सै देखाउनु पऱ्यो। भनेपछि म के गर्छु, यता जान्छु, यता गएर सो लेबल्स गर्छु। तर सो लेबल्समा के अप्सन रहेछ भन्दा चाहिँ उसको जिल्ला देखा भनेको रहेछ, तर मलाई जिल्ला होइन कि मलाई चाहिँ त्यसको त के देखाउनु पऱ्यो, गाउँपालिकाको नाम देखाउनु पऱ्यो। सो म के गर्छु, सिङ्गल लेबल्स नै छ, म डिस्ट्रिक्ट होइन कि म गापा नापामा जान्छु, एप्लाई गर्छु, ओके गर्छु भने चाहिँ हरेकको गाउँपालिकाको नाम आयो है। म यसलाई गएर यता गएर यस्तो गरेँ भने हरेकको गाउँपालिका नाम आयो, तर ठुल्ठुलो आयो नि त। मैले सानो सानो बनाएर चाहिँ त्यसलाई चाहिँ ठ्याक्क त्यसको छेउछेउमा राख भनेर भन्न सक्छु। अलिकति सानो सानो, धेरै पनि सानो ठुलो भयो यो है। सो म यसको प्रपर्टिजमा जान्छु, लेबल्समा जान्छु, लेबल्समा गएर यसलाई 5मा हालिदिएँ भन्छु। अनि त्यो चाहिँ कहाँतिर हालिदिएँ भन्छु भन्दा चाहिँ यसको प्लेसमेन्ट भनेको चाहिँ मिलिमिटर्स, ओके, अराउन्ड सेन्ट्रोइड भनेको छ, मेक सेन्स, ठिक छ, अराउन्ड सेन्ट्रोइड, एप्लाई, ओके। यहाँ सानो देखियो, उता कस्तो देखिँदो रहेछ है त, यहाँ पनि सानो देखियो है। अलिकति ठुलो बनाऊँ न त, के हुन्छ र, अलिकति ठुलो बनाऊँ। सो यसो हिट एन्ड ट्रायल नै हो हाम्रो प्रोसेस भनेको। प्रपर्टिजमा गएँ अनि यसको टेक्स्टमा मैले 5 बनाएरलाई म 7 बनाइदिन्छु, 7 एप्लाई। योभन्दा ठुलो चाहिँ बनाउँदिनँ अब, किनकि यो बनाउँदा मलाई ठिकै हुन्छ जस्तो लाग्छ है। ठुलो ठिकै भयो नि, यो पनि भयो। यसमा प्रदेश नम्बर पनि आयो 1 2 3 4 5 6 7 प्रदेश नम्बर आयो। यसमा मेरो नामहरू आयो। अब यसमा मेरो 1 2 3 4 5 6 7 त आयो, तर मलाई अरू बाहिरको चाहिँ त्यही नाम चाहिँ आओस् एटलिस्ट भन्ने हो क्या है। सो नाम आउनलाई चाहिँ मैले के गर्न सक्छु भन्दा चाहिँ फेरि त्यता जाने, यो वाला होइन मलाई, अब मलाई योसँग सरोकार भयो। यसमा मलाई बाहिरको गाउँपालिकाको नामहरू चाहिँ आओस्, लोकल युनिट्सहरूको। सो नेपाल लोकल युनिट्सको यसमा प्रपर्टिजमा जान्छु, प्रपर्टिजमा गएर यसमा सिङ्गल लेबल्स गर्छु, सिङ्गल लेबल डिस्ट्रिक्ट होइन कि गापा नापा देखा भन्छु। गापा नापामा ट्राइड एन्ड टेस्टेड छ हामीलाई होइन, 7 गर्दा बेस्ट हुन्छ जस्तो लाग्यो।
ओके, एप्लाई गरिदिने, ओके भयो। त्यो भइसकेपछि यो नेस्याङ चाहिँ यता आयो है। सो नेस्याङलाई मात्रै चाहिँ चेन्ज गर्नु मिल्दैन, सो अहिलेलाई यति नै राखिदिउँ। यहाँ के हुँदो रहेछ हेरौँ है। सो यहाँ पनि नाम आयो है। अब के गर्छु म, यो टेक्स्ट यो जुन नम्बरहरू हालेँ नम्बरहरूलाई चाहिँ अलिकति राम्रो बफरिङ गरेर हालिदिन्छु म है। सो म के गर्छु भन्दा मेरो बफरिङ नम्बरहरू यहाँ छ है, 5 4 यहाँ छ, मनाङ नेस्याङ छ, त्योभन्दा पनि न्यू वर्ड चाहिँ लेखाएको रहेछ। यसमा चाहिँ म यहाँ हेर्दै हेर्दै बनाउनुपर्छ। यहाँ मास्क हालिदिन्छु एउटा है, मास्क हालिदिने यस्तो हुन्छ। ओके, बफर हालिदिने, टेक्स्ट बफर पनि हालिदिउँ। त्यसपछि ब्याकग्राउन्ड हालिदिने, ड्र ब्याकग्राउन्ड, ल यसलाई म एलिप्स हालिदिन्छु, वाइट कलर होइन कि यसलाई चाहिँ यो कलर हालिदिन्छु। अनि टेक्स्टमा गएर चाहिँ यिनीहरूलाई एप्लाई गरिदियो भने यस्तो आउने भयो, एलिप्स आयो है। मैले एलिप्स होइन, म सर्कलै गर्नु पऱ्यो त्यसमा। ब्याकग्राउन्ड चाहिँ मेरो सर्कल नै हुने भयो, एप्लाई गर्ने भयो। ओके, मेक सेन्स। अलिकति सानो सानो बनाऊँ है, सानो सानो बनाउनु कि ठुलो बनाउनु भने यसबाट भन्दा पनि यसबाट हेर्नुपर्छ। ठिक छ, ठिक छ है। ल, यसरी चाहिँ हामीले स्टडी लोकेसन म्याप चाहिँ एउटा कम्प्लिट जेरोदेखि सबै बनायौँ। अनि सबै बनाइसकेपछि अब तपाईँलाई आइडिया पनि भयो होइन, कसरी बनाउँदो रहेछ, कसरी खेल्ने रहेछ, डेटाहरूसँग के के गर्नुपर्ने रहेछ। यसमा मैले धेरै कुराहरू छुट्याएको छु। फर इक्जाम्पल मैले यहाँ सोर्स लेख्न छुट्याएको छु। सोर्स भनेको के हो, मैले यसरी यहाँ लेजेन्ड छुट्याएको छु, यो डार्क लाइन भनेको के हो, रातो लाइन भनेको के हो होइन, त्यो सबै गर्नुपर्ने हुन्छ हामीले है। तर अहिले चाहिँ मैले एउटा बेसिक म्याप बनाएँ। अब यो यसरी नै तपाईँहरूले चाहिँ अब मैले तालपरे एकदम भिडियोमा एकदम आफैले पनि एक्सपेरिमेन्ट गर्दै गर्दै कारणले गर्दा चाहिँ तपाईँहरूले कति कुरा स्किप गर्नु पर्दैन होला कि तपाईँहरूले एउटा स्क्रिनमा यो हेर्दै आफूले पनि एक्सप्लोर गर्दै गर्दै गर्न सक्नुहुन्छ। So I hope this was helpful to you guys. Part 1, part 2, part 3, part 4 चाहिँ कम्प्लिट हेर्नुभयो भने चाहिँ I think तपाईँहरूले चाहिँ अब एक्सप्लोर गर्नुभयो अनि कति कुराहरू तपाईँले थाहा पाउनुभयो होइन। अब क्युजिएसमा हामीले के भन्छ अरे एट्रिब्युट्सहरूसँग खेल्न सक्ने रहेछ, हामीले सिलेक्सन गरेर त्यति सिलेक्सन गरेको मात्रै एक्सपोर्ट पनि गर्न सक्ने रहेछौँ होइन। हामीले लेबल्सहरू हाल्ने बेला हामीले अथवा कुनै कुरा एउटा कुरालाई हाइलाइट गर्नुपर्ने रहेछ भने कसरी हाइलाइट गर्ने भनेदेखि सबै कुरा हामीले हेऱ्यौँ नि त। सो त्यो हिसाबले चाहिँ हामी जान सक्छौँ है त। ल, okay guys, thank you so much for joining in. Bye bye.